उम्मेदवारको नाम, पद टीकाराज सापकोटा अध्यक्ष, रुद्रबहादुर अधिकारी उपाध्यक्ष, कमल प्रसाद नेपाल सदस्य सचिव, गोविन्द सेनेहाङ सञ्चालक सदस्य, बलराम पराजुली सञ्चालक सदस्य, रेणु मिश्र सञ्चालक सदस्य, दुर्गा श्रेष्ठ सञ्चालक सदस्य, नारायण प्रसाद खतिवडा सञ्चालक सदस्य, अशोक चौधरी सञ्चालक सदस्य। लेखा सुपरिवेक्षण समितिका दिलीराम मुखिया सुनुवार लेखा संयोजक, खगेन्द्र नेपाल लेखा सदस्य, हेमकुमारी थापा लेखा सदस्य। निर्विरोध निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई
समिति संयोजकज्यूबाट घोषित सञ्चालक समिति तथा लेखा समितिका सदस्यज्यूहरूलाई शपथ ग्रहणको लागि स्टेज अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लेखा समिति डिलीराम मुखिया संयोजक, खगेन्द्र नेपाल सदस्य, हेमकुमारी थापा सदस्य। म सरो सरलाई उहाँहरूलाई यो शपथ ग्रहणका लागि यो कागजात उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समितिको अध्यक्षमा टीकाराज सापकोटा, उपाध्यक्षमा रुद्रबहादुर अधिकारी, सचिवमा कमल प्रसाद नेपाल, सञ्चालक समिति सदस्यमा बलराम पराजुली, सञ्चालक समिति सदस्यमा अशोक कुमार चौधरी, सञ्चालक समिति सदस्यमा गोविन्द सेनेहाङ, सञ्चालक समिति सदस्यमा रेणु मिश्र, सञ्चालक समिति सदस्यमा नारायण प्रसाद खतिवडा निर्मल, सञ्चालक समिति सदस्यमा दुर्गादेवी श्रेष्ठ। निर्विरोध निर्वाचित लेखा तथा सञ्चालक समिति सदस्यहरूलाई खाता तथा प्रमाणपत्र ग्रहणका लागि म निर्वाचन समितिका संयोजक अम्बिका प्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण निर्वाचित सञ्चालक तथा लेखा समिति सदस्यज्यूहरूलाई निर्वाचन समितिको तर्फबाट, म कर्मचारीको तर्फबाट हार्दिक शुभकामना तथा सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। संस्थाको विनियमको अनुसूची 4 दफा 87 सँग सम्बन्धित शपथ ग्रहण कार्यक्रम हाम्रो निर्वाचन समितिका संयोजक अम्बिका प्रसाद पोखरेलज्यूलाई निर्वाचित सञ्चालक समिति, पदाधिकारी तथा सदस्य, लेखा समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई संस्थाको विनियम बमोजिम शपथ ग्रहण गराइदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूले शपथ ग्रहणको बेहोरा छ। म भन्ने ठाउँमा सबैले आफ्नो आफ्नो नाम अहिले संयोजकज्यूले शपथ गराउँदा आफ्नो नाम भन्नुहोला। समिति भन्दा सञ्चालक समितिले सञ्चालक समिति भन्नुहोला, लेखा समिति सदस्यहरूले लेखा समिति भन्नुहोला। अब का नाताले भन्ने ठाउँमा अध्यक्षले अध्यक्ष भन्नुहोला, लास्टमा उपाध्यक्षले उपाध्यक्ष भन्नुहोला, सचिवले सचिव भन्नुहोला, सदस्यज्यूहरूले सदस्य भन्नुहोला, लेखा संयोजकज्यूहरूले लेखा संयोजकको नाताले भनेर भन्नुहोला। म लेखा तथा सञ्चालक समितिका सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउन हुन हाम्रो निर्वाचन समितिका संयोजक आदरणीय सर अम्बिका प्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो माथिदेखि ल्याउनुपर्छ, सबै उठिदिनु होला। होइन नि, सबैको एकैचोटि एकैचोटि। धन्यवाद, धन्यवाद ईश्वर सर। म यहाँहरूलाई शपथ ग्रहण गराउन लागिरहेको छु। कस्तो के भयो हो? र यहाँ म भन्ने ठाउँमा आफ्नो आफ्नो नाम भन्नुहोला र विवेकले भ्याएसम्म ड्यास ड्यास भन्ने ठाउँमा चाहिँ आफ्नो समिति भन्नुहोला र ड्यास ड्यासका नाताले भनेपछि अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष के के छ त्यसको आधारमा चाहिँ भन्नुहोला। अनुसूची 4 दफा नम्बर 7 सँग सम्बन्धित शपथ ग्रहण। म साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु। मेरो विवेकले भ्याएसम्म लेखा समिति छ, अर्को के समिति, त्यो समितिको ड्यास ड्यासका नाताले भनेको छ, त्यो आफ्नो सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपातरहित तरिकाबाट निर्णय लिनेछु। हस् त, यहाँलाई धन्यवाद।
धन्यवाद निर्वाचन संयोजकज्यू, साथै निर्वाचित सञ्चालक तथा लेखा समितिका सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै हाम्रो निर्वाचन समितिका संयोजकज्यूलाई निर्वाचित सदस्य अध्यक्ष श्री टीकाराज सापकोटाज्यूलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री टीकाराज सापकोटाज्यूलाई आफ्नो ओहदाको प्रमाणपत्र ग्रहण गरिदिन हुन म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष रुद्रबहादुर अधिकारीलाई पनि आफ्नो प्रमाणपत्र ग्रहणका लागि म अगाडि। यसै गरी संस्थाका सञ्चालक समितिका सचिव कमल प्रसाद नेपाललाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सञ्चालक समिति सदस्यमा गोविन्द सेनाङज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सञ्चालक समिति सदस्य बलराम पराजुलीलाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी सञ्चालक समिति सदस्य रेणु मिश्रलाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सञ्चालक समिति सदस्यमा दुर्गा श्रेष्ठलाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हाम्रो एकदम युवा व्यवसायिक युवा सञ्चालक आदरणीय नारायण प्रसाद खतिवडालाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। नारायण प्रसाद खतिवडा। यसै गरी दमकका सफल युवा व्यवसायी आदरणीय व्यक्तित्व अशोक कुमार चौधरीलाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी लेखा तथा सुपरिवेक्षण समितिका संयोजक आदरणीय डिल्लीराम मुखिया सुनुवारज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी दमकका सफल युवा व्यवसायी खगेन्द्र नेपाललाई आफ्नो लेखा तथा सुपरिवेक्षण समितिको प्रमाणपत्र ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी लेखा समिति सदस्यमा हेमकुमारी थापालाई आफ्नो प्रमाणपत्र ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। आज निर्विरोध निर्वाचित हुनुहुने लेखा सुपरिवेक्षण तथा समितिका संयोजक आदरणीय डिल्लीराम मुखिया सुनुवारलाई आफ्नो प्रतिबद्धता छोटोमा प्रतिबद्धता मन्तव्य राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद ईश्वर सर। आज यस 14औं वार्षिक साधारण सभाका सभाध्यक्ष र नवनिर्वाचित सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, निर्वाचन मण्डलका प्रतिनिधिज्यूहरू, यस संस्थाका कर्मचारीज्यूहरू, सेयर सदस्य महानुभावज्यूहरू, आज यो 14औं साधारण सभा दुईटा संस्थाको एकीकरण पश्चात भएको साधारण सभाको नयाँ निर्वाचित पदाधिकारीहरू सबैको तर्फबाट यहाँहरूमा सहकारीमय न्यानो अभिवादन टक्र्याउन चाहन्छु र सुर्यदर्शन सहकारी संस्था र देवदर्शन सहकारी संस्थाले आजका दिनसम्म जति उन्नति प्रगतिहरू गरेको छन् त्यो सबै हामी सबैको संयुक्त प्रयासमा भएको छ र आज यो निर्वाचित प्रतिनिधिको रूपमा र लेखा संयोजक समितिको संयोजकको रूपमा यो मैले र अन्य सदस्य साथीहरूको तर्फबाट यो संस्थालाई अझै सुदृढ पारदर्शी रूपले चाहिँ हिसाब किताबहरू चाहिँ व्यवस्थित गरेर लैजाने, संस्थालाई अझै व्यवस्थित तरिकाले चाहिँ लेखाहरू सुपरिवेक्षणका कार्यहरूलाई चाहिँ नियन्त्रणका आन्तरिक तथा बाह्य नियन्त्रणका कार्यहरूलाई चाहिँ अझै मजबुत सुदृढ बनाएर लाने कुरामा हामी कुनै पनि कसर छोड्ने छैनौँ। हाम्रो तर्फबाट चाहिँ संस्थाका आर्थिक गतिविधिका कार्यहरूलाई चाहिँ अझै समन्वय गरेर सहज सुव्यवस्थित तरिकाले चाहिँ अगाडि बढाउनमा हाम्रो योगदान रहनेछ। हाम्रो कार्यकालको भरि चाहिँ हामी सबै समिति, उपसमिति र कर्मचारीहरूसँग चाहिँ समन्वयका साथ अघि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यस कार्यक्रममा चाहिँ मेरा लेखा समितिको तर्फबाट चाहिँ दुई
आयोजना गरेको बन्द सत्र तथा उम्मेदवारी घोषणा सभा, शपथ ग्रहण कार्यक्रम र स्वीकारोक्ति मन्तव्य कार्यक्रमका संयोजकज्यू, निर्वाचित हुनुहुने सम्पूर्ण नयाँ सञ्चालक समितिका मित्रहरू, सम्पूर्ण कर्मचारी परिवार, उपस्थित सेयर सदस्यहरूमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्था स्थापनाको दिनबाट आजसम्म आइपुग्दा धेरै आरोह अवरोह हामीले बेहोर गर्दै आजको मितिसम्म यो संस्था यहाँ आइपुगेको छ र आगामी दिनमा यो हाम्रो 4 वर्ष कार्यकाल, अब हामी नयाँ भवनमा माघ दोस्रो हप्ताभित्रमा हामी सर्छौँ। सरिसके पछाडि हाम्रो तल्लो कार्यालय रहेको भवनमा पूर्ण रूपमा सञ्चालक समिति, विभागीय कर्मचारी प्रमुखहरू र अन्य कर्मचारी साथीहरू, समिति उपसमितिलाई कार्य सञ्चालन गर्न हामीलाई एकदमै कठिन भएको थियो। हामी नयाँ भवनमा सरिसके पछाडि यी हाम्रा समस्याहरू पूर्ण हल भएर संस्था र सञ्चालक र यो हाम्रो 4 वर्ष कार्यकाल चुस्त दुरुस्त सबैले छाम्दा भेटिने गरीको संस्था, सम्पूर्ण सेयर सदस्यहरूलाई अनुभूति हुने गरेको संस्था सञ्चालन विधि प्रक्रिया, नियम र कानुन संस्थाको अधीनमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै निर्वाचन समितिलाई विशेष धन्यवाद दिँदै र निर्वाचित जुन सञ्चालक समितिको टिम छ, लेखा सुपरिवेक्षण समितिको टिम छ र सम्मानित हुनुहुने कर्मचारी परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो स्वीकारोक्ति मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद निर्वाचित अध्यक्षज्यू। उहाँले चाहिँ लामो समयदेखि सुर्यदर्शन सहकारीको नेतृत्व गरिरहनु भएको छ। आगामी दिनमा संस्थालाई अझ सशक्त रूपमा सबै सदस्यहरूको भावना समेटेर अगाडि बढाउनु हुनेछ भन्ने शुभकामना सहित यो निर्वाचन समितिको तर्फबाट कार्यक्रम सञ्चालनको क्रममा भएका कमी कमजोरीप्रति म कार्यक्रम सञ्चालकको हैसियतले क्षमा याचनासहित आजको यो हाम्रो निर्वाचन समितिको कार्यक्रम यस निर्वाचन समितिका संयोजक तथा यो निर्वाचन कार्यक्रमका अध्यक्ष श्री अम्बिका प्रसाद पोखरेलज्यूलाई यो कार्यक्रम समापनको घोषणासहित यो तेस्रो सत्रको लागि नयाँ कार्य समितिलाई स्टेज हस्तान्तरणका लागि म हार्दिक आमन्त्रण गर्दै म निर्वाचन समितिको तर्फबाट कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय सहकारी।
निर्वाचन घोषणा कार्यक्रमका र नयाँ निर्वाचन भएर चाहिँ नयाँ पद बहाल गर्नुभएका अध्यक्षज्यू, लेखा समितिका संयोजकज्यू, विभिन्न पदमा निर्वाचित हुनुभएका प्रतिनिधिज्यूहरू र यहाँ सुर्यदर्शन सहकारीलाई जोड बलका साथ अगाडि बढाउनका लागि कम्मर कसेर लाग्नुभएका कर्मचारी मित्रहरू र आजको यो दोस्रो सत्रको निर्वाचन प्रक्रियाको कार्यक्रम समापन भएको घोषणा गर्दै यो मञ्च यस सञ्चालकहरूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको यो निर्वाचन संयोजक श्री अम्बिका प्रसाद पोखरेलज्यू, उहाँले आफ्नो जिम्मेवारी र आफूले खेलेको भूमिका सहज तरिकाले सफल र पूर्ण रूपमा सौहार्दपूर्ण वातावरणमा सफल भएको घोषणाका साथ बिदा भएर गइसक्नु भएको छ। अब म तेस्रो सत्रको लागि निर्वाचित यस सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका नवनिर्वाचित अध्यक्ष श्री टीकाराज सापकोटाज्यूलाई म तेस्रो सत्र सञ्चालन गरिदिनु हुन र निर्वाचन समितिका संयोजकज्यू, सदस्यज्यूहरूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै निर्वाचन संयोजकज्यू, निर्वाचन सदस्यज्यूहरूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। र लेखा संयोजक श्री दिल्लीराम मुखियाज्यूले आफ्नो लेखा प्रतिवेदन स्वीकृत भएको घोषणा पनि गरिदिनु हुनको लागि अनुरोध गर्दै र अध्यक्षज्यूले पनि भावी प्रतिवेदनलाई पास भएको घोषणा गर्दै यो तेस्रो सत्रलाई पनि अन्त्य गरिदिनु हुनेछ भन्दै म यो डायसबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय सहकारी। यसै संस्थाका नवनिर्वाचित अध्यक्षज्यू टीकाराज सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब अध्यक्षज्यूको अनुमति लिँदै तेस्रो सत्रको कार्यक्रम अनुसार निर्वाचन संयोजक एवं निर्वाचन समितिका सदस्यज्यूहरूलाई प्रमाणपत्र, प्रशंसापत्र र सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बचत तथा ऋण सहकारी संस्थाको लिखित प्रशंसापत्रको पढेर वाचन गर्न गइरहेको छु। श्री अम्बिका प्रसाद पोखरेलज्यू, निर्वाचन समिति संयोजक, दमक 1 झापा। यस संस्थाको 14औं वार्षिक साधारण सभामा संस्थाको निर्वाचन कार्यक्रम अनुसार स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा निर्वाचन सम्पन्न गर्न निर्वाचन समितिको निर्वाचन संयोजक रहेर निर्वाचन सफल पार्न सहयोग पुर्याउनु भएकोले तपाईँलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। हामी तपाईँको अविच्छिन्न प्रगतिको कामना गर्दछौँ। प्रबन्ध निर्देशक अरुण भण्डारी, संस्थाको छाप, अध्यक्ष टीकाराज सापकोटाज्यू। यसै गरी कृपा ताली। यसै गरी सम्मानित प्रशंसापत्र हस्तान्तरण गरिदिनु हुनको लागि निर्वाचन समिति सदस्य श्री मानबहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को निर्वाचन समिति सदस्य श्री ईश्वर नेपालज्यूलाई आफ्नो प्रशंसापत्र लिइदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। अबको कार्यक्रममा लेखा समिति संयोजक दिल्ली राम मुखियाज्यूलाई लेखा प्रतिवेदन पास भएको घोषणा गरिदिनु हुनको लागि म डायसमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद राजकुमार सर। यस सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको १४औ वार्षिक साधारण सभामा यो तेस्रो सत्रमा अध्यक्षता गरिरहनुभएका समितिका अध्यक्षज्यू, निर्वाचित अन्य प्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू र सेयर सदस्य महानुभावहरू, पहिलो बन्द सत्रमा प्रस्तुत भएको लेखा तथा सुपर्यवेक्षण समितिको प्रतिवेदन पृष्ठ सङ्ख्या 27 मा प्रस्तुत भएको जुन प्रतिवेदनमा उल्लेखित सम्पूर्ण विषयवस्तुहरू यहाँहरूको तर्फबाट सर्वसम्मतिले पास भएको घोषणाका साथ यहाँहरूलाई लेखा तथा सुपर्यवेक्षण समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
धन्यवाद लेखा संयोजक श्री डिलीराम मुखियाज्यू। म यसरी नै सम्पूर्ण कर्मचारीज्यूहरूलाई, पुरस्कृत कर्मचारी मित्रहरूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुने कार्यक्रम रहेको छ। कृपा गरेर हलभित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुरानो सञ्चालकहरूलाई कोही पनि होइन।
मायाको चिन्ह ग्रहण गर्ने कर्मचारी हुनुहुन्छ मेघराज आचार्य, करुणा खड्का, सुशीला राई, ध्रुव आचार्य, इन्द्र प्रसाद घिमिरे, गङ्गाराम दाहाल। सबैजना ध्रुव आचार्य, गङ्गाराम दाहाल, करुणा खड्का, सुशीला राई, इन्द्र प्रसाद घिमिरे, याम प्रसाद कार्की। मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। ध्रुव आचार्य, यामबहादुर कार्की, गङ्गाराम दाहाल र इन्द्र प्रसाद घिमिरे, लक्ष्मण प्रसाद गुरागाई, इन्द्र प्रसाद घिमिरे, गङ्गाराम दाहाल। र हाम्रो फोटो सेसन छ। नयाँ बोर्ड सञ्चालक समितिको कार्य समिति सदस्यज्यूहरूको फोटो, व्यक्तिगत फोटो, कर्मचारीहरूको व्यक्तिगत फोटो, कर्मचारीहरूको संयुक्त फोटो र सञ्चालक समिति र कर्मचारीहरूको संयुक्त फोटो। फोटो सेसनको कार्यक्रम पनि रहेको म जानकारी गराउँछु। तेस्रो सेसन गङ्गाराम दाहाल मायाको चिन्ह ग्रहण गर्नु, इन्द्र प्रसाद घिमिरे, इन्द्र प्रसाद घिमिरे, सुशीला राई, सुशीला राई। र तेस्रो सेसनको बजेट तथा नीति तर्जुमा कार्यक्रमको पास भएको घोषणा गर्दै यो तेस्रो सेसनलाई समापन गरिदिनु हुनको लागि तेस्रो सेसनका अध्यक्षता ग्रहण गरिदिनु हुने
सफल कार्य बुझाउनु भएको छैन। निर्वाचन समिति।
र निर्वाचन समितिलाई निर्वाचन प्रणालीको प्रक्रिया बुझाउँदै यो कार्यक्रम तेस्रो सेसन अन्त्य भएको घोषणा गरिदिनु हुनेछ भन्दै म यो कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद राजु सर। नयाँ निर्वाचित सञ्चालक समिति, निर्वाचन समितिको संयोजक, निर्वाचन समितिका सदस्यज्यूहरू, सेयर सदस्य महानुभावहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, सूर्यदर्शन बचत ऋण सहकारी संस्थाको 14औं निर्वाचन पछाडिको बन्द सत्र समापन हुन गइरहेको छ र यो समापन सत्रलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न अन्तिम समयसम्म आफ्नो समय खर्चेर धैर्य गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा संस्था हिजो जहाँबाट आएको थियो यहाँसम्म आइपुग्दा जे जे कर्म हामीले गरेका थियौँ, जुन संस्था यो अवस्थासम्म आइपुग्दा अब हामी विगतमा फर्केर जाने छैनौँ र संस्था नाफामुखी मात्रै होइन, संस्था सेवामुखी पनि हुनुपर्छ भन्ने पवित्र उद्देश्यका साथ नयाँ टिम निर्वाचित भएर आएको छ। नयाँ निर्वाचित भएर आउनुभएको टिम यो समाजमा आफ्नो हैसियत अब्बल रूपमा स्थापित गरिसक्नु भएको महानुभावहरू हुनुहुन्छ र आगामी दिनमा यो संस्था विगतभन्दा अझै अघि मैले भने जस्तो छाम्दा भेटिने दुःखमा सम्पूर्ण सेयर सदस्यहरूलाई जे दुःख लागेको छ त्यो दुःख महसुस गर्ने सञ्चालकहरूको टिम आएको छ र आगामी दिन र यो 4 वर्ष कार्यकाल सबैलाई अनुभूति हुने गरेको, सबैलाई दुख्दा सञ्चालकलाई पनि दुख्ने, लेखा समितिलाई पनि दुख्ने गरेको महसुस हुने गरेको टिम निर्वाचित भएको छ। सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सूर्यदर्शन बचत ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभा विधिवत रूपमा समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय सहकारी।